बेस्या विकृति कसरी बढ्दैछ भन्ने कुरा यो बुझ्नुपर्ने होइन, बुझ्नुपर्ने होइन।
वेश्यावृत्ति र यो यसको के कनेक्सन छ र?
यही हो लघुवित्त संस्थाको कारणले गर्दाखेरि वेश्यावृत्ति बढी बढेको। किन
भनेपछि सहकारी पीडितहरू अहिले वेश्यावृत्तिमा पनि लागेका छन् म्याम।
हो बाध्य भएको छ? किन तपाईँहरू नि होइन उठाउन, आवाज उठाउन जाने, फलानाको बुढी फलानाको बुढा यस्तो ठाउँमा भेट्यो भनेर आवाज उठाउन तपाईँहरू नै हो नि होइन। भोलि त्यो बुढो खोज्दै आएर चाहिँ लु न भाइ मेरो श्रीमती हराइ भनेर त गुहार्ने तपाईँहरूसँग हो नि त। तपाईँहरू क्यामेरा लिएर त त्यहीँ अगाडि जानुहुन्छ नि त। त्यो रहर हो कि बाध्यता हो त?
छैन दिदी बहिनीले।
साथ छोडेको छैनौ, दुर्गा प्रसाईको साथ छोड्दैनौ, छोड्दैनौ होइन। एउटा घरमा 5जना दिदीबहिनी छन् भने त पाँचैजनालाई एउटा समूह बनाइदिन्छ, अनि 5जनालाई लगानी दिइसकेपछि तिनीहरूले कहाँबाट आइसकेर तिर्छन्? त्यो कुरा सरकारले निगरानी राख्नुपर्ने हो कि होइन? एउटा 21 वर्ष, 19 वर्ष, 15 वर्ष एउटा आमा 50-60 वर्षको आमा छ भनेदेखि पनि त्यो 19 वर्ष छोरी र 10 वर्ष 12 वर्ष छोरीलाई पनि सल्लाह दिएर बेस्या विकृति गरेर पैसा लिएर ऋण तिर्नुपर्छ। यो समाजले हामीलाई चाहिँ यो लघुवित्त संस्थाले हाम्रो घरमा भात पकाउने भाँडो उठाउँछ, चुलो उठाउँछ भनेर आमाले छोरीलाई भन्न बाध्य भएकी छिन्। दुर्गा प्रसाईले खुल्ला बोल्न नसकेको मात्र हो। दिदीबहिनीलाई यो अवस्थामा पुगेको छ भनेर विदेशमा बेचिनु परेका, यी घरमा यी बम्बईमा बेचिनु परेका, दिल्लीमा बेचिनु परेका, नेपालमै पनि बेचिनु परेको छ दिदीबहिनी, बुझ्नुभयो नि? नेपालमै पनि दिदीबहिनी बेचिनु परेको छ। सबैभन्दा अहिले नागरिक मर्न बाध्य कसले बनाएको त? सरकारले बनाएको। यी नागरिक चाहिँ किन रोडमा निस्किए त? यो बोली किन दुर्गा प्रसाईले बोलिरहेछ? यो बोली किन युवाहरूले बोलिरहेका छन् भन्ने कुरा, यो कुरा सरकारले सुन्नु पर्ने हो कि होइन? जनताको आवाज उठाएर त्यो आवाज चाहिँ बाहिर सरकारलाई सुनाइ गर्दाखेरि त्यो मान्छेले कारवाही भोग्नुपर्छ र मर्न तयार हुनुपर्छ भनेदेखि मर्न तयार छौँ हामी।
भनेपछि तपाईँहरू जेल जान पनि डराउनुहुन्न?
जेल जान डराइँदैन, मर्न तयार छौँ भनेपछि जेल जानको के कुरा हो र? एउटा नागरिकको आवाज लिएर होइन, जनताको आवाज लिएर दुर्गा प्रसाई आक्रोशमा आउनुभएको हो। हाम्रो अभियानमा पनि राजालाई लगेर हामीले दियो बालेर हाम्रो अभियान सञ्चालन गरेको। हामी त एउटा नेपाली हो नि त, नेपाली नागरिक हो नि त होइन। नेपालीले आफ्नो देशको पहिचान त गुमाउन चाहँदैन नि त। जुनसुकै देशले पनि आफ्नो देशको पहिचान गुमाउन चाहन्छ? गुमाउन चाहँदैन नि।
चाहँदैन।
त्यो भएको कारणले हामीले एउटा देशको पहिचान शुद्ध होइन, अनि यत्रो 2-2.5 वर्षसम्म रोडमा चिच्याउँदै कराउँदै हामीले बाँच्न पाउनुपर्छ भनेर अधिकार एउटा खोज्दै आउँदाखेरि सरकारले दमान गर्नुपर्ने त अब नागरिक जाने कहाँ? हामी यत्तिकै निभाउन दिँदैनौँ। हामी यो नागरिकको आवाज हो, एक मुठी साहस रहन्जेलसम्म पनि यो आवाज सफल नपारुन्जेलसम्म नागरिकलाई एउटा न्याय दिन सक्दैन भने नागरिकले के दिन चाहन्छ त सरकारले?
होइन म्याम, न्याय माग्ने पनि तरिका होला, तर यस्तो अराजक शैलीमा अराजक अभिव्यक्ति दिएर मात्र न्याय पाइन्छ त म्याम?
होइन, न्याय माग्ने तरिका होइन, अराजक शैलीमा होइन। अतिबाट चार भइसकेपछि नेपालमा भइरहेको विकृति र नेपालको पहिचान र नेपालको अस्तित्व दिदीबहिनीले कसरी गुमाउँदैछन् भनेर यो कुरा दुर्गा प्रसाईले प्रश्न बोल्न नसकेको हो। तर यो जुन बोली मैले अहिले तपाईँहरूलाई प्रश्न बनाएको छु, यो बोली दुर्गा प्रसाईले उठाएको हो। तर यो बोलीमा सरकारले किन ध्यान दिँदैन र महिला दिदीबहिनी किन यसरी यो देशमा अवस्था यसो विचित्र भइरहेको छ भन्ने कुरा किन सरकारले सुन्दैन?
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो साथमा राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ अभियानकी केन्द्रीय सदस्य राधिकाजी हुनुहुन्छ। उहाँसँग हामी दुर्गा प्रसाईको यो आन्दोलन र उनको पक्राउको विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा राधिकाजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
आज मङ्सिर 7, तपाईँहरूले लामो समयदेखि हामी मङ्सिर 7 गते गणतन्त्र उल्टाउँछौँ, यो सत्ता फ्याल्छौँ भन्नुभयो भइरहेको थियो, तर आज तपाईँहरूको आन्दोलन खासै प्रभावकारी देखिएन। किन हो म्याम? सबैभन्दा सुरुमा यहाँदेखि जाउँ।
यसमा अब हाम्रो केन्द्रीय संयोजक नै सरकारले पक्राउ गरिदिनु भएको छ होइन। अब नेपालमा नागरिकले बाँच्ने अधिकार छैन कि सरकारको एउटा भनाइ अनुसार हो भने होइन, एउटा गरिब दुखी र नेपालमा सर्वसाधारण जनता पनि बाँच्न पाउनुपर्छ भन्ने एउटा अधिकारको निम्ति लडाइँ गरिराखेको केन्द्रीय संयोजक, हाम्रो नागरिक बचाउ अभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई चाहिँ पक्रिदिनु भएको छ। जुन एउटा अभिभावक नै पक्राउ परिसकेपछि भनेको, हिरासतमा बस्नु परिसकेपछि भनेको हामी धेरै दुखी भएका छौँ होइन।
भनेपछि दुर्गा प्रसाई पक्राउ परेकै कारण यो तपाईँहरूको आन्दोलन प्रभावकारी नदेखिएको हो त?
आन्दोलन त भइरहेको छ, 3 दिन भयो। जुन दिनदेखि पक्राउ उहाँले पक्रेर सरकारले पक्रिसकेपछि आन्दोलन त भइरहेको छ, गरिराखेको छौँ। तर पनि मेन संयोजक भएको जस्तो हाम्रो आन्दोलन भएको छैन। तर अब जनता यत्तिकै हामी चुप लागेर बस्न सक्दैनौँ र जनता पनि चुप लागेर बस्न सक्दैनन्। यो कुनै राजनीति पनि होइन, राजनीति गरेको पनि होइन, होइन? एउटा सरकारलाई सुरुमा त हामीले सुझाव मात्रै दिएका थियौँ, एउटा जनता बाँच्न पाउनुपर्छ, नागरिक बाँच्न पाउनुपर्छ, होइन? एउटा यो लघुवित्त संस्था यी सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ र लघुवित्त संस्थाबाट पीडित भएकाहरूलाई न्याय दिनुपर्छ भन्ने एउटा आवाज उठाइरहँदाखेरि त्यसको कुरा आज 2 वर्ष 2-2.5 वर्ष बितिसक्यो, आजसम्म पनि सरकारले केही सुनवाई नगरिसकेपछि भनेको आक्रोशमा आएको हो, होइन? एउटा किन आवाज उठाइरहेको छ भनेर सरकारले नसुनिराख्दाखेरि एउटा नागरिकको आवाज लिएर, होइन, जनताको आवाज लिएर दुर्गा प्रसाई आक्रोशमा आउनुभएको हो, होइन?
होइन, तपाईँहरूको आन्दोलनको मुद्दा त हामी यो सरकारै फ्याल्छौँ, गणतन्त्रै फ्याल्छौँ भन्ने थियो, अनि कसरी सुन्छ त सरकारले तपाईँहरूको मुद्दा?
होइन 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 होइन, हामी गणतन्त्र फाल्छौँ, हामी सरकारै फाल्छौँ। एउटा के भनेदेखि राजाको पालामा भन्दा पनि सुशासन र ज्याजोती बढी भयो जनतालाई, होइन?
ए, राजाको पालि भन्दा अहिले ज्याजती धेरै भयो।
सुशासन बढी भयो भनेर एउटा यसमा चाहिँ र यही आवाज उठाएर लिएको हो नि त हामीले त, होइन? हाम्रो अभियानमा पनि राजालाई लगेर हामीले दियो बालेर हाम्रो अभियान सञ्चालन गरेको। हामी त एउटा नेपाली हो नि त, नेपाली नागरिक हो नि त, होइन? नेपालीले आफ्नो देशको पहिचान त गुमाउन चाहँदैन नि त। जुनसुकै देशले पनि आफ्नो देशको पहिचान गुमाउन चाहन्छ? गुमाउन चाहँदैन नि।
चाहँदैन।
त्यो भएको कारणले हामीले एउटा देशको पहिचान शुद्ध, होइन, मान्छे नेपालको नागरिक जुनसुकै धर्म मानोस्, तर एउटा हाम्रो नेपालको पहिचान र नेपालको इतिहास र एउटा नेपालको संस्कार चाहिँ गुमाउनु नपरोस् भन्ने चाहिँ एउटा हाम्रो अभियानको एउटा त्यो सुझाव हो क्या सरकारलाई। तर सरकारले उल्टो सुनिरहेछ, होइन? अहिले अब सरकारले के सुनिरहेछ? अनि यत्रो 2-2.5 वर्षसम्म रोडमा चिच्याउँदै कराउँदै हामीले बाँच्न पाउनुपर्छ भनेर अधिकार एउटा खोज्दै आउँदाखेरि सरकारले दमान गर्नुपर्ने त अब नागरिक जाने कहाँ, होइन? नेपालका नागरिक जाने कहाँ, बाँच्ने कसरी?
त्यही भएर तपाईँले सरकारसँग विद्रोह गरेर सडकमा आउनुभयो तपाईँहरू।
यो कुनै उपाय छैन नि त। हामी सरकारसँग, सरकारले सुनाइ गरिदिएको थियो भने यसरी विद्रोह गर्न जरुरी थिएन, होइन?
होइन, तर म्याम तपाईँहरूको यत्रो लामो समयको तयारी, लगभग एक वर्ष, गत वर्ष पनि मङ्सिरमा तपाईँहरूले यस्तै आन्दोलन गर्नुभएको थियो, त्यसपछि पनि तपाईँहरूको लगभग यो एक वर्षको तयारी थियो मङ्सिर 7मा हामी ठुलै आन्दोलन गर्छौँ भने, तर आज चरामुसा देखिएनन् म्याम सडकमा,
गरेको गर्छ, हामी गर्छौँ भनेको थियौँ, तर होइन होइन होइन, हामी छन् दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होइन?
एकदमै न्यून देखियो क्या म्याम।
हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अझै पनि हामीले मागेको माग पुरा भएन र हामीसँग छैन, हामी के दिने, सरकारले सुनाइ गर्दैन भनेदेखि जनता अब रोडमा निस्किन बाध्य हुन्छन् र निस्किन्छन्।
होइन त तपाईँहरूले आह्वान गर्दा अब निस्किँदैनन् भन्ने त आज देखियो नि त म्याम, सडकमा हेर्नु त म्याम दुई चारजना छन्।
हेर्नुहोस्, होइन, निस्किन्छन्। किन निस्क होइन, एउटा मान्छेको आय स्रोत होइन होइन, मान्छेको एउटा आय स्रोत नै नभएपछि, कुनैबाट कहीँबाट एउटा उपाय नचलेपछि मर्नुभन्दा बौलाउनु ठिक भएर मान्छे निस्किनु परेन? त्यो बाध्य त हो नि त, सरकारले बनाएको बाध्य त हो नि त, नागरिकको रहर त होइन नि, होइन? यो कुनै पनि नागरिकको ऋण लिएर नतिर्ने, होइन, ऋण खाएर नतिर्ने भन्ने त यो एउटा कुनै यो होइन क्या, यो रहर होइन क्या। मान्छेले रहरले यो यसरी सडकमा आएको होइनन् र मान्छेको रहरको आवाज पनि दुर्गा प्रसाईले उठाएको होइन।
होइन, मैले भन्न खोजेको म्याम तपाईँहरूको यो जुन एक वर्षको तयारी थियो नि त्यो त आज पूर्ण फ्लप भयो भनेर त प्रमाणित भयो नि त होइन?
होइन होइन, हुँदैन। आजको दिन नहोला, आजको दिन हामीले पूर्ण स्थापना पूर्व जस्तो कार्यक्रम गर्न सकिएन, तर हामी यो जति एकजना भए पनि दुईजना भए पनि केन्द्र संयोजकको साथमा केन्द्र सदस्यको टिम मात्रै भए पनि यो नागरिकको आवाज निरन्तर रूपमा उठाउँछौँ। यो आवाज हामी यतिकै सेलाउन दिँदैनौँ, आवाज सेलाउन दिँदैनौँ।
होइन, तपाईँहरू अब एकजना तपाईँहरूको केन्द्रीय संयोजक दुर्गा प्रसाई पक्राउ पर्दा यो आन्दोलन लगभग निष्क्रिय जस्तो देखियो क्या, दोस्रो तहको नेतै देखिएनन्।
होइन, छैन छैन, त्यो छैन, त्यो तपाईँहरूले एउटा त्यो भ्रममा हो तपाईँहरूलाई, होइन? तर यो छैन, जनता जताबाट पनि जहाँबाट चितवनबाट आउँदैछ, होइन, उता वीरगञ्ज कलैयाबाट पनि आउनुहुँदैछ, होइन, कैलालीबाट पनि आउनुहुँदैछ। हामी यत्तिकै निभाउन दिँदैनौँ। हामी यो नागरिकको आवाज हो, एक मुठी सास रहन्जेलसम्म पनि यो आवाज सफल नपारुन्जेलसम्म हामी यति निभाउन दिँदैनौँ।
होइन,
र यस्तै भइराख्यो भनेदेखि जनयुद्ध उल्टिनु बेर लाउँदैन है।
कतिपय तपाईँहरूको आलोचकले के भन्छन् भने एक दुई महिना चाहिँ दुर्गा प्रसाईले मिठो कुरा गरे, त्यसमा जनता भुलिए र सडकमा आए, अब चाहिँ जनताले बुझिसके भनेर भनिरहेका छन्।
होइन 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 होइन, छैन छैन, त्यो होइन होइन, त्यो एउटा जनताले नागरिकले दुर्गा प्रसाईलाई यसरी उसको आफ्नो सबै पुरा बनाएर, होइन, स्वार्थ पुरा गरेर नागरिकलाई अलमल बनाएर यो गर्यो भन्नु भनेको जनताले मूर्खता सोच्नु हो है, मूर्खता सोच्नु। हामीले त एउटा नागरिक बाँच्ने सँगै पहिचान र नेपालको संस्कारको हामीले त इतिहास खोजेको हो नि त, होइन? हामीले हाम्रो देशै गुमाउन चाहने र नागरिक नै गुमाउन चाहेको त हामीले होइन। हामीलाई त संस्कार र पहिचान सुद्धा नागरिक बाँच्ने अधिकार खोजेको हामीले। हामीले त सबै गुमाइसक्यौँ, अस्तित्व छैन। अस्तित्व छ त? न त यहाँ 60 वर्ष पुगेको बुवाको अस्तित्व छ, न 30 वर्ष दाजुभाइको अस्तित्व छ, न त 70 वर्षको एउटा आमाको अस्तित्व छ, न त 10 वर्ष बालिकाको अस्तित्व छ। छ त? छैन नि। तर हाम्रो नेपालको अस्तित्व त यो होइन नि त, होइन? अस्तित्व यो हो त? होइन नि त। भनेदेखि अब सरकारले चाहन्छ त कि त नागरिकलाई एउटा न्याय दिन सक्दैन भने नागरिकले के दिन चाहन्छ त सरकारले?
होइन म्याम, न्याय माग्ने पनि तरिका होला, तर यस्तो अराजक शैलीमा अराजक अभिव्यक्ति दिएर मात्र न्याय पाइन्छ त म्याम?
होइन, न्याय माग्ने तरिका होइन, अराजक शैलीमा होइन। अतिबाट चार भइसकेपछि माओवादी त्यसै युद्ध लडेको थिएन नि, होइन? माओवादी पनि एउटा अतिबाट चार भएपछि युद्ध लडेको हो नि त, रोडमा निस्केको हो नि त।
भनेपछि तपाईँहरू पनि माओवादी जस्तै हतियार उठाउन तयार हुनुहुन्छ?
यस्तै भइरहेको भने बाध्य पर्छ, बाध्य पर्छ। जबसम्म नागरिकले न्याय पाउँदैनन् र बाँच्ने आदर र पहिचान हामीले पाइँदैन, होइन, भनेदेखि र हाम्रो देशको अस्तित्व नै गुमाउन चाहने सरकार हामीलाई चाहिँदैन।
भने तपाईँहरूसँग
हामी उठाउन बाध्य छौँ र उठाउँछौँ पनि। यो नागरिकको आवाज सरकारले सुन्दैन भनेदेखि हामी उठाउन पनि बाध्य छौँ र उठाउँछौँ पनि।
भने तपाईँले हामी हतियार पनि उठाउन बाध्य हुन्छ भनिराख्दा म्याम तपाईँहरूसँग
यस कुरामा हेर्नुहोस्, यो कुरामा मात्रै भयो होइन। यही सहकारी पीडित भए, त्यहाँबाट लघुवित्त पीडित भए, यिनीहरूको आवाज उठाउँदै गर्दाखेरि राजनीति फिल्डमा भयो होइन। राजनीति फिल्डमा पनि त अहिले रवि लामिछानेलाई पनि के गरिरहेछ
पक्राउ गरिएको छ उनलाई।
होइन, पक्राउ गरिरहेछ नि त। त्यही रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उसको दुईटा नागरिकता भएर चाहिँ रवि लामिछानेलाई गृहमन्त्री राजीनामा दिनु परेको होइन। अनि अहिले देशका प्रधानमन्त्रीको पनि त दुईटा नाममा दुईटा नागरिकता त जनताले थाहा भएकै कुरा हो नि त। अब त्यो जनताले त्यो पनि छानबिन गर्छ क्या, गर्नुपर्छ क्या त्यो।
होइन, हल्लाको पछि नलाग्नु, तथ्यमा हामी कुरा गरौँ क्या म्याम, बिना तथ्य बिना प्रमाण यसरी तपाईँहरू
त्योसँगै यहाँ सुन्नु होइन, होइन बिना प्रमाण होइन, त्योसँगै होइन जनताले यत्रो नागरिकले प्रमाणसहित आएको होइन नागरिक, यो कुरा सरकारले सुन्नुपर्छ कि पर्दैन होइन? दुनियाँमा सबैभन्दा अहिले नागरिक मर्न बाध्य कसले बनाएको त? सरकारले बनाएको। यी नागरिक चाहिँ किन रोडमा निस्के त? यो बोली किन दुर्गा प्रसाईले बोलिरहेछ, यो बोली किन युवाहरूले बोलिरहेका छन् भन्ने कुरा, यो कुरा सरकारले सुन्नुपर्ने हो कि होइन?
होइन म्याम, तपाईँले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई दुईटा नागरिकता भनिराख्दा तपाईँकै अध्यक्ष अथवा तपाईँकै संयोजक दुर्गा प्रसाई 30 अर्बको कुराले चिसो सिँढीमा हुनुहुन्छ, भोलि तपाईँको यो अभिव्यक्तिले पनि तपाईँलाई गाह्रो पर्ला है म्याम।
होइन, कुरा होइन।
बिना तथ्य बिना प्रमाणित भएको कुरा मात्र गरौँ।
यो कुरामा सबै, यो कुरामा आवाज उठाउने, यो कुरामा आवाज उठाउने जनता र नागरिकलाई लगेर थुन्छ भने थुनोस्, कतिन्जेल थुन्छ, कतिन्जेल थुन्छ, बस्न तयार छौँ। तर एउटा युवा रोडमा आएर नागरिक र जनताको आवाज उठाउँदै गर्दाखेरि र उसको जनता बोल्न नसक्ने जनताको आवाज उठाएर त्यो आवाज चाहिँ बाहिर सरकारलाई सुनाइ गर्दाखेरि त्यो मान्छेले कारवाही भोग्नुपर्छ र मर्न तयार हुनुपर्छ भनेदेखि मर्न तयार छौँ हामी।
भनेपछि तपाईँहरू जेल जान पनि डराउनुहुन्न?
जेल जान डराइँदैन, मर्न तयार छौँ भनेपछि जेल जानको के कुरा हो र? कुनै आपत्तिको कुरा भएन नि, होइन? जब नागरिक र जनताको सुनाइ गर्दैन भने त्यो सरकारलाई हामीले के हजुर नमस्कार नमस्कार तपाईँ सलोट भनेर हामीले ठोक्नुपर्ने होला, सलोट ठोक्नुपर्ने होला, तपाईँ महान हुनुहुन्छ भन्नुपर्ने हामीले उसलाई? त्यो त होइन नि त। एउटा देशको अभिभावक भइसकेपछि त देशको अभिभावकले त आफ्ना घरमा आमा बाउले छोराछोरीलाई कसरी स्याहार्छन् त त्यो अनुसारले हेर्नुपर्छ पर्दैन? यो नागरिक बचाउ अभियान यत्तिकै सेलाउँदैन, नागरिक बचाउ अभियान निरन्तर हुन्छ। अझै पनि हाम्रो संयोजकलाई बाहिर निकाल्न चाहँदैन र यो चाहिने नचाहिने कुरा गरेर अपडेट गराएर राखिरहेको छ भनेदेखि जनता त्यतिकै बस्दैनन्, जनताभन्दा पनि दिदीबहिनी त्यतिकै बस्दैनन्। नेपालमा दिदीबहिनीको आवाज उठाएको हो दुर्गा प्रसाईले। दुर्गा प्रसाईले दिदीबहिनी अहिले हजारौँ लाखौँ दिदीबहिनी अहिले दिदीबहिनी यो बेच बिखान बेचिनु पर्ने र मर्नु पर्ने र आफ्नो बच्चा छोडेर आफ्नो घरबार बिन गर्नुपर्ने भनेको लघुवित्त संस्थाले गराएको छ होइन?
भनेपछि यति बेला पनि तपाईँहरूले दुर्गा प्रसाईको साथ छोड्नु भएको छैन दिदी बहिनीले?
यो कुरामा साथ छोडेको छैनौँ, दुर्गा प्रसाईको साथ छोड्दैनौँ, छोड्दैनौँ होइन? एउटा घरमा 5जना दिदीबहिनी छन् भने त पाँचै बहिनीजनालाई एउटा समूह बनाइदिन्छ, अनि 5जनालाई लगानी दिइसकेपछि तिनीहरूले कहाँबाट आइसकेर तिर्छन्? त्यो कुरा सरकारले निगरानी राख्नुपर्ने हो कि होइन?
जनता किन रोडमा आएर, दिदीबहिनी किन रोडमा आए, दिदीबहिनी किन यसरी पीडित भएर यो नेपालमा वेश्या विकृति कसरी बढ्दैछ भन्ने कुरा यो बुझ्नुपर्ने होइन, बुझ्नुपर्ने होइन।
वेश्यावृत्ति र यो यसको के कनेक्सन छ र?
यही हो लघुवित्त संस्थाको कारणले गर्दाखेरि वेश्यावृत्ति बढी बढेको। किन विदेशमा खाडी मुलुकमा श्रीमान कमाउन जान्छ, यहाँ एउटा श्रीमानलाई पनि सुझाव गर्दैन कि एउटा श्रीमानले पनि श्रीमानलाई पनि सोध्न पाउँदैन कि त्यो महिलाले यो संस्थामा पसेर ऋण लगानी गर्नलाई होइन।
किन अलिकति खुलाइदिनु?
एउटा मान्छे आयो, त्यो बाटोमा हिँड्ने मान्छे चिनजानको भयो भने त्यसको नाता प्रमाणित नगरिकन ऋण लगानी गर्ने होइन। ऋण लगानी गरिसकेपछि भनेको श्रीमानले पठाएको पैसाले त्यसको ब्याजको स्याजको स्याज तिर्दाखेरि पनि नभइसकेपछि भनेको छोरी मान्छे बेचिनु र आफ्नो घरबार बिन भर र बुढासँग डिभोर्स गरेर र आफ्नो छोराछोरीलाई त्याग गरेर आफ्नो परिवार त्याग गरेर वेश्या विकृति गर्नु भने बाध्य बनाएको छ।
भनेपछि सहकारी पीडितहरू अहिले वेश्यावृत्तिमा पनि लागेका छन् म्याम।
ल हो, बाध्य भएको छ। किन तपाईँहरू नि होइन उठाउन, आवाज उठाउन जाने, फलानाको बुढी फलानाको बुढा यस्तो ठाउँमा भेट्यो भनेर आवाज उठाउन तपाईँहरू नै हो नि होइन। भोलि त्यो बुढो खोज्दै आएर चाहिँ लु न भाइ मेरो श्रीमती हराइ भनेर त गुहार्ने तपाईँहरूसँग हो नि त। तपाईँहरू क्यामेरा लिएर त त्यहीँ अगाडि जानुहुन्छ नि त। त्यो रहर हो कि बाध्यता हो त?
भनेपछि महिलाहरू बाध्यतामा परेर वेश्यावृत्तिमा लागे।
बाध्य हो नि त। यो भइसक्यो।
ओहो।
नेपालमा लघुवित्त संस्थाले गर्दाखेरि यो अत्याचार गर्दाखेरि दिदी बहिनीले जे गर्न पनि बाध्य भइसके। अहिले किन दाजुभाइ फस्छन्, किन फस्छन् दाजुभाइ होइन? अस्ति भक्तपुरमा मात्रै होइन, एउटा बहिनीले एउटा बाउसम्मको मान्छेलाई मारेको
हनी ट्र्याप गरेर।
हो नि त। हो, त्यो कसैको रहर होइन, यो एउटा नेपाल सरकारले बाध्यता बनाएको छ, बुझ्नुभयो नि। एउटा 21 वर्ष, 19 वर्ष, 15 वर्ष एउटा आमा 50-60 वर्षको आमा छ भनेदेखि पनि त्यो 19 वर्ष छोरी र 10 वर्ष 12 वर्ष छोरीलाई पनि सल्लाह दिएर वेश्या विकृति गरेर पैसा लिएर ऋण तिर्नुपर्छ। यो समाजले हामीलाई चाहिँ यो लघुवित्त संस्थाले हाम्रो घरमा भात पकाउने भाँडो उठाउँछ, चुलो उठाउँछ भनेर आमाले छोरीलाई भन्न बाध्य भएकी छिन्। यहाँ सुन्नुहोस्, र कुनै एउटा व्यक्ति, कुनै एउटा पुरुष दाजुभाइहरू अहिलेको यो स्थितिमा परिस्थितिमा तपाईँहरू अझै पनि अहिलेको अवस्थामा तपाईँहरूलाई सही छ त हिँड्नु। कुनै एउटा दिदीबहिनीसँग बोल्यो भने बा आरोप पो लाग्छ कि, मेरो करियर पो बिग्रिन्छ कि, भोलि मेरो हालत के हुन्छ कि, नचाहिने कुरामा पनि फसेका छन् नि, फसेका छैनन्। यो सरकारले बाध्य बनाएको हो यो दिदीबहिनीलाई।
होइन, त्यो हनी ट्र्यापिङ र यो सरकारको के कनेक्सन छ? मैले त कुनै कनेक्सनै देखिनँ।
होइन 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 होइन, सरकारको कनेक्सन छैन भन्दा पनि यो स्थितिमा कसरी आए दिदीबहिनी र यो अवस्था कसरी भयो भनेर ए अवस्था उठाएको होइन दुर्गा प्रसाईले। दुर्गा प्रसाईले उठाएको दुर्गा प्रसाईले खुल्ला बोल्न नसकेको मात्र हो। दिदीबहिनीलाई यो अवस्थामा पुगेको छ भनेर विदेशमा बेचिनु परेका, यी घरमा यी बम्बईमा बेचिनु परेका, दिल्लीमा बेचिनु परेका, नेपालमै पनि बेचिनु परेको छ दिदीबहिनी, बुझ्नुभयो नि। नेपालमै पनि दिदीबहिनी बेचिनु परेको छ। कुनै एउटा आफ्नो आय स्रोत र केही छैन भनेदेखि आफ्नो घरमा इज्जतको लागि पनि एउटा मान्छेसँग गएर त्यसलाई ब्ल्याकमेल गर्नु बाध्य बनाएको छ। यो कसरी भयो त भनेर एउटा नेपाल सरकारले यो कुरा बुझ्नुपर्ने हो कि होइन?
होइन म्याम, तपाईँले निकै गम्भीर कुरा उठाउनुभयो। सहकारीमा फँसेका महिलाहरू वेश्यावृत्तिमा पनि लागे, गलत काम क्रियाकलापमा पनि लागे भनिरहँदा तपाईँसँग यो केही तथ्याङ्क छ कि तपाईँले देखे सुनेको हो कि यो हावादारी तर्क हो यो?
बाध्य भएको छ, बाध्य भएको छ। होइन होइन होइन, यो होइन हावा होइन। एउटा यहाँ सुन्नुहोस्, नागरिक बचाउ अभियानमा पूर्वदेखि पश्चिमसम्म घुमिराख्दाखेरि है यो कुरा यहाँ सुन्न, देखेको होइन, यो कतिजना दिदीबहिनीहरू त हामीसँग बाध्य भएका छन् कि यो अवस्थाले गर्दाखेरि यो लघुवित्त संस्थाको ऋण तिर्न पनि मैले यो मान्छेलाई यसरी ब्ल्याकमेल गर्न बाध्य भएको छ म्याम, म के गर्ने, यस्ता खालका पनि प्रश्न हामीसँग आउँछन्, आउँछन्, खुल्ला आउँछन्, आउँछन्, भनेका छन्, भनेका छन्।
होइन, तपाईँले कुनै देखेको महिलाको इन्सिडेन्ट छ भने अलिकति सेयर गरिदिनु न। भनेपछि महिलाहरूले तपाईँलाई खुल्लम खुल्ला भनेका छन्, सहकारीको पैसा तिर्नलाई मैले शरीर बेचेँ भन्ने महिला पनि छन्।
मैले हो शरीर बेचेँ र मैले यो मान्छेलाई मैले ब्ल्याकमेल गरेँ, यो मान्छेलाई मैले फसाउन खोज्या हो, यो मान्छेबाट मैले यति पैसा लिएँ भनेदेखि मेरो यति यो ऋण तिर्छु, मलाई ढुक्क।
ओहो, भनेपछि त स्थिति त विकराल रहेछ है।
यस्ता कुराहरू पनि देशमा आइसकेका छन्। तर यो कुराहरू सरकारले निगरानी राख्नु पर्दैन। यो आवाज बोलेको हो दुर्गा प्रसाईले, अरू बोलेको होइन। नेपालमा भइरहेको विकृति र नेपालको पहिचान र नेपालको अस्तित्व दिदीबहिनीले कसरी गुमाउँदैछन् भनेर यो कुरा दुर्गा प्रसाईले प्रश्न बोल्न नसकेको हो। तर यो जुन बोली मैले अहिले तपाईँहरूलाई प्रश्न बनाएको छु, यो बोली दुर्गा प्रसाईले उठाएको हो। तर यो बोलीमा सरकारले किन ध्यान दिँदैन र महिला दिदीबहिनी किन यसरी यो देशमा अवस्था यसो विचित्र भइरहेको छ भन्ने कुरा किन सरकारले सुन्दैन होइन? यही आवाज उठाउने एउटा कुनै ठाउँमा बोल्न सक्ने, आफ्नो ज्यान खुकुरीको धारमा राखेर बोल्न सक्ने युवालाई चाहिँ लगेर कोचिहाल्नु, लगेर थुनिहाल्नु, लगेर थुनिहाल्नु, त्यसलाई मारिहाल्नु। रवि लामिछानेलाई यत्रो दिन थुन्नुपर्ने त्यो कारण के थियो?
होइन? खै त प्रमाण लिन सकेको? अनुसन्धान, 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 के को अनुसन्धान?
होइन, राज्यले कुनै पनि व्यक्तिलाई आरोप लागेपछि त्यसको छानबिन त गर्न पाइन्छ नि त म्याम।
युवाले यहाँ सुन्नु न, ए भाइ, होइन, युवाले होइन, आरोप लागेर छानबिन मात्रै होइन, युवा एउटा प्रमाण र सत्य तथ्य नआइन्जेलसम्म त्यो मान्छेलाई लगेर त्यहीँ थुनिराख्नु त, राखिराख्नु त, गर्न नपाउनु, देशमा युवाले बोल्नै नपाउनु, देशमा आफ्नो पहिचान र आफ्नो बाँच्ने अस्तित्व हामीले खोज्न नपाउनु, हामी कहाँ जाने खोज्न? हामी कुन देश छौँ हाम्रो अस्तित्व खोज्न, हाम्रो पहिचान खोज्न र हाम्रो बाँच्ने अधिकार खोज्न हामी कहाँ जाउँ?
अब म्याम तपाईँले रवि लामिछानेको कुरा उठाइहाल्नुभयो। यति बेला रवि लामिछानेलाई चौतर्फी घुमाइरहेको छ, कहिले पोखरा, कहिले बुटवल, कहिले अब चितवन, कहिले काठमाडौँ।
घुमाइ हो, प्रमाण केही छैन, केही छैन।
हेर्नु त।